कतिपय यात्राहरु रहर हुन्छन्, कतिपय बाध्यता। हातमुख जोर्न सप्तरी गोबरगाडा टापुका मान्छेहरु दिनरात कोशीमा हेल्लिँदै बाध्यताको यात्रा गर्छन्।
र यता यता ढल्किँदैछ नि।
हामीले पनि उनीहरुसँगै यो यात्रा गर्ने रहर गर्यौं।
ए ल ल
आरामले बस के पिङ खेला जस्तो।
ल हेलो।
सप्तरी हनुमाननगरसम्म हामी मोटर चढेरै गयौं, त्यसपछि पैदल। हनुमाननगर बजारमा डेरा लिएर 10 कक्षामा पढ्ने शङ्कर यादव साइकल ठेल्दै अघि लागे। हाम्रो टोली उनकै पछि लाग्यो।
भैँसी चराउने।
ए अनि तपाईँको घर चाहिँ कहाँ हो नि?
या उतै छ 12 नम्बर वार्डमा।
ए घर यता? अनि
12 नम्बरको वडा अध्यक्षको भाइ छु म, गाई छापको सुजबहादुर थापाको म मान्छे छु।
ए ए ए के नाम हो तपाईँको?
मेरो नाम देवनारायण मुखिया हो सर।
अँ ए
हो, मेरो भैँसी यी 10वटा छ,
अँ अँ अनि ए वारी हो कि पारी हो जाने तपाईँ?
त्यो पारी जानुपर्छ,
कसरी जाने त पारी?
त्यो हेलेर ऐसा रेसी गरेर
हेलेर भैँसीहरू नि?
सबै।
गोबरगाडामा स्कुल छैन?
छ।
अनि किन त उता नपढेर यता आएको त?
त्यहाँ 7 तक मात्र छ।
अनि तिमी 7 कक्षासम्म चाहिँ यतै पढेको?
त्यहाँ गौरडीमा
ए तिम्रो साइकलमा के के छ?
कटहर छ, डिजल छ, अरू के छ त्यो सामानहरू बाजे दिएको छ। यहाँ के के यो इन्जनमा डाल्न मेसिनमा खेत पटाउने।
डिजेल रे? केमा भनेको?
ए सरी।
के भयो? ए यताबाट जाने? हामी नि यतैबाट जाने हो?
हो।
ए कतिजना छन् त यसरी कोठा लिएर बस्नेहरू यता?
10-15 जना।
ए तिमी कोसँग बस्छौ नि यहाँ?
म अकेले बिन्दास,
ए एक्लै? ल बिन्दास।
आफै पकाउने आफै खाने।
ए
गाडा गाडुला परतौ मधेसिया नबे ढाकी रे कबुला रे।
गारा गारुला परलो मधेसिया नै ढाकी।
माछा मार्न जाँदैछु दाइ।
यो के बोक्या त?
जाल, यो माछा राख्ने भाँडा।
ए यसमा माछा राख्ने?
हजुर,
भेटाउनै सकिँदैन रहेछ। कति छिटो हिँडेको? कति पर जानुपर्छ
है, धेरै जानुपर्छ, 1.5 घन्टा जति लाग्छ।
1-1.5 घन्टा लाग्छ
हिँडेर?
हिँडेर।
यति छिटो हिँडेर? तपाईँहरूको पेसा काम यही हो?
यही हो।
यही हो काम गर्न चाहिँ अरू अरू काम गर्छु, तर यही बेला माछा मार्ने
काम भएमा 3-4 दिन बसेपछि घरमा।
ए अरू बेलामा चाहिँ के काम गर्नुहुन्छ?
यही लेबर कुलीमा काम गर्छु।
कहाँ?
यही काठमाडौँ विराटनगर यति काम, नेपालमा काम गर्छु।
ए काठमाडौँ विराटनगर नै जानुहुन्छ। नाम के हो?
मेरो नाम दिलीप मुखिया, घर हनुमान नगर, कंकाली नगरपालिका, वार्ड नम्बर 12, 8 कक्षा।
अँ ए अनि कति पढाएको छ नि दिलीप भाइले? 8 कक्षा?
8 कक्षामा पढेँ।
उहाँहरूले नि
मैले पढेको 9सम्म, मैले पनि पढेको।
9सम्म पढाएको छ। ए अनि किन पढाइ छोड्या त?
गरिब मान्छेले कहाँ पढ्नु सक्छ त्यति, घरको टेन्सन हुन्छ, जिम्मेवारी हुन्छ।
धेरै पढ्नुपर्छ, अब थोरै पढेर जागिर पाउँदैन, कमाएर खानै पर्छ, त्यही भएर।
ए ल हिँड्नु हिँड्नु, जाऊँ जाऊँ। अनि विदेश विदेश त जानु भएको छैन?
म गएको छु, यसमा गएको छैन, म गएको
छैन, एकजना मात्रै गएको।
ए तपाईँ जानु भएको छ 3 साल?
3 साल बसेर आएको।
ए अनि कुन देशमा नि?
मलेसिया।
मलेसियामा? अनि तपाईँको घरमा चाहिँ को को छ नि?
आमा छ, बुवा छ, भाउजू छ, दाइ एउटा विदेशमा छ मभन्दा ठुलो। बिहे पनि गरेको छैन, अरू 5 सालमा गर्ने।
ए किन नि?
अब पैसा भएमा बिहे गर्नुपर्छ नि, पैसा बिहे गर्न अब घरमा बिहे बुढी ल्याएपछि त्यो खाना चाहियो, लुगा चाहियो नि, घर चाहियो नि रहनको लागि, त्यही भएर।
बिहे गर्न पैसा कति चाहिन्छ त? ए अनि त्यस्तै काम गर्ने बुढी ल्याउने नि त, उसले पनि कमाउँछ तपाईँ पनि कमाउने, झन् दुईजना भएर राम्ररी घर चलाउने नि।
कहाँ अब सबैजना मान्छे बाटो भएछ, धेरै झ्याउ हुन्छ क्या काम गर्ने बुढी।
किन?
घरमा बसेर खान्छ त्यो मान्छेको बोली स्वभाव राम्रो हुन्छ कि काम गर्ने मान्छेलाई के बोल्छ के बोल्छ।
ए हो, बच्चाहरूले घर बनाएर खेला जस्तो छ।
तपाईँ उता कता जानु तपाईँहरू?
हामीहरू गोबरगाडा जान लाग्यो।
भिड टाढा छ नि त, टाइम लाग्छ नि, धेरै टाइम लाग्छ, 2 घन्टा जति लाग्छ तपाईँहरूलाई।
हजुर कति बेर लाग्छ? 2 घन्टा लाग्छ?
लाग्छ।
इनुमाजी रमाइलो भइरहेछ, तर बालुवामा चाहिँ खुट्टा अगाडि होइन पछाडि सर्दो रहेछ, एकदम गाह्रो हुँदो रहेछ हिँड्नको लागि।
बलौटे खेतका ससाना आली र बालुवामा टेक्दै हामी पहिलो भङ्गालो छेउ पुग्यौं। हामीसँगै हिँडेका शुभसागर र अजयले जुत्ता चप्पल वारी नै छोड्न सल्लाह दिए। हामीले बाँकी यात्रा खाली खुट्टै गर्ने भयौं।
सबैजना खाली खुट्टै हिँड्ने हो त? ए हुन्छ, म पनि छोडेर जान्छु नि त। सर्पको डर हो हुन त मेरो। अनि यहाँ तपाईँले काम गरेर पैसा कमाउनुहुन्छ कि के हो?
नगरपालिकाले दिन्छ नि त्यो 22-23 हजार रुपियाँ महिनाको।
ए तपाईँ नगरपालिकाको जागिरे?
हजुर।
कसरी बस्ने हो?
थाहा छ, थाहा छ।
भुइँमा बस्ने हो? ए होइन, ठिक छ। तल सबै पानी छिरिरहेछ नि त।
अनि चाहिँ के भन्नु?
डर लाग्यो भल त।
केही हुँदैन, केही हुँदैन।
यता यता ढल्किँदैछ नि।
हो नि त नि।
होइन तपाईँ
तपाईँहरू पौडी खेल्न सक्छ? मलाई ढल्किँदो रहेछ कि अनि कस्तो सिरिङ्ग हुने क्या।
10 फिट पानी यहाँ छ जति हो।
यहाँ 15 फिट।
खोइ त नि यहाँ कहाँ बाटो छ त?
हजुर।
तलै कुचला पर्थ्यो।
हजुर। अब यो सबको खिर व्यवस्था केने छियै।
कताबाट
बुझल?
ल एकछिन।
बुझल?
हजुर।
एहि सबके जे छै ने, यो कोसी छेउमा धेरै दुःख जीवन बितिरहेछ।
अनि तपाईँहरू पहिला किन यहाँ आएर बस्या त?
हामीहरूको त्यो परदादा छ नि, त्यो परदादा बाउको बाउ कति पुस्ता यहाँ गुजारिसक्यो क्या।
यही ठाउँमा चाहिँ किन बसिराख्या त अनि तपाईँहरूको बुवाहरू बाजेहरू पनि?
अनि अरू ठाउँ जानको लागि जमिन पनि छैन, घर पनि बनाउनको लागि पैसा चाहियो, जमिन चाहियो। पानी आयो भने मान्छे त मरिहाल्छ, धेरै ठुलो पानी आयो भने त मान्छे यहाँ मरिहाल्छ, कहाँ भाग्छ? त्यहाँ इन्डिया पनि धेरै दूरो छ, नेपाल पनि धेरै दूरो छ।
तपाईँ चाहिँ के गर्नुहुन्छ?
म चाहिँ अहिले भैँसी तैँसी चराउँदै थियो, अहिले नगरपालिकामा लाग्यो अनि 6 महिना जति भयो।
यतातिर के गर्छन् मान्छेहरूले काम?
त्यही भैँस चराउँछ, त्यसको दुध बेचेर गुजर काट्छ।
यो मान्छेहरू कहाँबाट आउनु भएको?
यो गोबरगाडाबाट आउनु। ओ सबको रोग हो सबको।
कुद्दै जाऊँ, उनीहरूलाई ढिलो होला।
के भयो?
अनि तपाईँहरू सधैँ खाली खुट्टा हिँड्ने हो यहाँ?
हो, पानी जबसम्म छ नि तबसम्म त्यस्तै हिँड्नु पर्यो।
अनि सर्पको डर हुँदैन? किरा फट्याङ्ग्राको?
अब डर किन, अब यो गुजर्नै पर्छ, यो बाटो सधैँ जानै पर्छ। अब धेरै थाल पानी छ।
नमस्ते दिदीहरू, कता हिँड्नुभयो?
आज हनुमान नगरको हाट हो नि हजुर।
ए हाट गर्न उहाँहरूले चाहिँ के बोक्नु भएको छ नि?
हाट गर्नलाई।
ए
पिसाउने पिठो।
टापुमा कोनो मिल छ, कोनो हटिया बजार छ जे से करबै? सबको बजारे से सब चीज आना पर्छ, नाप पछाडि कऽ हेल कऽ।
के भन्नुभयो?
सबै सामान चाहिँ बजारबाट किनेर ल्याउने रे भनेर भनिराखेको छ।
ए अनि गहुँ चाहिँ?
गहुँ यो पिठो पिसाउने।
यता मिल छैन?
छैन।
ल
टप्पुमा मिल कहाँबाट आउँछ?
उहाँले चाहिँ के बोक्नु भएको छ त्यसमा? ए किन लुगा?
लुगा यो पानीमा भिज्छ नि,
उता गएर लुगा फेर्ने।
हजुर।
सधैँ यस्तै हो तपाईँहरू?
हो, सधैँ यस्तै हो।
ए कति गाह्रो रहेछ यहाँ बस्न त।
धेरै गाह्रो छ, के गर्ने, यस्तो गाह्रो छ। हामीहरूको मवासीहरू धेरै छ, अब हामीहरूको यहाँ परम्परा बसिराखेको छ।
बाढी आएको बेलामा चाहिँ कसरी वारपार गर्ने?
यो डुङ्गामा, यो बन्दा अगाडि यसमा यति पानी थियो तपाईँहरू बाटोमा जाँदाखेरि यस्तो पानी भयो, यति पानी भइहाल्छ तपाईँहरूको।
यहाँ। ए हो र?
हो।
तपाईँहरूलाई नि पौडी खेल्न आउँछ?
आउँछ नि, अलिअलि आइहाल्छ नि सबैलाई।
आउँछ, तपाईँलाई नि आउँछ? पौडी खेल्न आउँछ आमा?
यो बुढी मान्छेले के आउँदैन।
तपाईँहरू सबै आफन्ती हो?
आमा हो मेरो।
यो आमा, उहाँ चाहिँ?
श्रीमती हो।
ए
हाँ त परियाको सूर्जा त यो नै छ, फोन क्या दैछ घोग्रा घर पर।
सबके बरदिया कोसी मै यामार पूरा गौ पठाए लागो हमारो बरारिया। कोसी मैया या माया सुरा गौ जा हमाई
आँखाले भ्याउन्जेलसम्म बालुवा र माटो मात्रै देखियो। मौसम सफा थियो, निलो आकाश। नदी तरेपछि यस्ता अनगिन्ती काँसखारी र घाँसे मैदान छिचोल्दै हामी अघि बढ्यौं। पर पर वस्तुभाउका बथानहरू देखिन्थे। सुनसान बाटो, आफ्नै पाइलाका आवाजहरू पनि प्रष्ट सुनिने।
तपाईँहरूकै हो?
सञ्जयको।
खुट्टालाई चिसो भयो कि पोलिरहेको थियो नि त खुट्टा।
अब यस्तो यस्तो अलि अलिअलि आउँदै आउँदै गर्छ बाटोमा।
माइतीको विद्या दिदीले गाउँदिन गीत चाहिँ।
बाटोमा तरेका साना ठुला जंगारहरू त हामीले गन्नै छोडिदियौं। हनुमान नगरमा आज हाट लाग्ने दिन। बजारले मान्छेलाई बोलाएको थियो। दुध बेच्नेहरू, नुन तेल गर्न बजार हिँडेकाहरू बाटैभरि भेटिए।
कति बोक्नु भएको छ यहाँ दुध?
17 किलो छ यसमा।
उहाँको चाहिँ 30।
30। पुरै गाउँको हामीहरू लिन्छौँ।
यो सबैको लिन्छ त्यहाँ गाउँमा?
सबैको।
अनि तपाईँको व्यवसाय यो?
हजुर।
ए, अनि कति बच्छ त तपाईँको?
बच्छ हजुर 200-250 रुपियाँ।
200-250 रुपियाँ एक दिनको। ए, लालु हो तपाईँको नाम?
हजुर।
यहाँ लालु लेखेर छ नि त। ल है त।
हजुर नमस्ते।
नमस्ते नमस्ते। यति दुःख गरेर लैजान्छन् है मान्छेहरू।
पस्मिना डुङ्गा हुन्छ नि, त्यो पस्मिना।
यहाँ डुङ्गा चल्छ अरे के कमल? कस्तो अनौठो लाग्यो कि मलाई कुरो सुनेर। अहिले चाहिँ हामी गोबरगाडा जाँदैछौँ। 45 मिनट जति हिँड्यौँ होला हामी। अब अरू 45 मिनट हिँड्नु छ, अरू 45 मिनट हिँड्नु छ अब।
अब यो हेर्नु हाम्रो बजार हो।
अनि अहिले कहाँ हिँड्नु भएको त?
अखनी माको चलि गेलै ओने ढाट ताटमे।
ल्याएको आउँछु किशोर भैया।
के भन्नुहुन्छ?
भैँसीले बाली खायो अनि ढाटमा हालेछ, त्यही खोलाउन जाँदैछ
यो भनिरहेछ त्यो ढाटमा हालिदियो अनि बिगो यसको हालिदियो, यति यति हाम्रो धान क्षति भयो, यति तिर्नुपर्छ।
तपाईँको भैँसीले अरू कसैको धान खायो, उनीहरूले उजुरी गरिदियो भैँसीले धान खायो भनेर, अनि तपाईँ जान लाग्नु भएको त्यहाँ। भैँसी कहाँ छ त तपाईँको?
उतै छ,
उतै छ ढाटमा।
ढाटमा।
पश्चिमपट्टि।
कति तिर्नुपर्छ?
अब त्यहाँ गयो भने थाहा
2000 त्यो 5000।
ए, भने धान जति खायो त्यति तिर्नु पर्यो। ल ल जानुहोस्। के अरे?
कहाँ चाहिँ बेसी 45 46।
कहाँ छे भने? के छे? के छे? कसको लागि दुध लिन आउनु भएको थियो?
वो बच्चा है ना तो।
कत्रो बच्चा छ?
इतना इतना छोटा है।
अनि सधैँ यसै गरी दुध लिन बस्नुहुन्छ यहाँ? गयो त
फिर भी और आएगा।
ए, जोसँग लिए नि हुन्छ?
कभी कभी लेते हैं, रोज नहीं लेते हैं।
के नाम तपाईँको?
ममता देवी यादव।
अनि यहाँ घरमा को को बस्नुहुन्छ नि?
हम 4 प्राणी मात्रै है।
4 प्राणी। बच्चाहरू कति कति उमेरको छ?
एगो 6 साल का है, एक 4 साल का।
ए, अनि पढाइ चाहिँ कति बेर कुर्नु पर्ला त अब?
अभी नेपाली दिदी हम नहीं समझे।
कति काले ठाउँ रुक पर्ते, आधा घन्टा 10 मिनट
और 10-15 मिनट।
ए ल ल हामी गयौँ है, उता गोबरगाडातिर जान लाग्यो।
हाम्रो
हस् ममताजी, धन्यवाद।
यता जाने पर्यो दिदी, अब
यता हो।
यता हो।
अनि शङ्कर भाइ चाहिँ हामीसँगै हुनुहुन्थ्यो सुरुमा हिँड्ने बेलामा। अहिले चाहिँ हामी बिस्तारै हिँड्यौँ जस्तो छ धेरै नै। हामीलाई चाहिँ 1.5 घन्टा लाग्ने भयो कि 2 घन्टा त?
अब 2 घन्टा जति लाग्छ यसो हिँड्ने भयो।
ए हो, यसो शीतलमा बसौँ यो हिँड्दा हिँड्दै भनेर भन्दाखेरि पनि ठाउँ रहन्छ है।
कोसी त आइपुग्यो।
कोसी हो?
हो। अनि शङ्करहरू यहीँ छ यहाँ।
ए यहाँ साइकल रहेछ कुरिरह हो शङ्कर भाइ हामीलाई।
हो, यही।
यो यात्रामा पर्ने सबैभन्दा ठूलो नदी हामीलाई पर्खिरहेको थियो। अजय र शुभसागरले माझी दाईलाई डाके।
ओ सीताराम हो।
अरे पहिला सबका टपाले रे, अरे ललित रे, पहिला सबका टपा लिया रे।
यो भाउजूलाई धेरै राम्रै गीत आउँछ। एसएलसी पढेको मान्छे हो, आइहाल्छ।
ए अनि कहाँ जानु लाग्नु भएको अहिले?
बजार तेल ल्याउने, दाल ल्याउने, अरू सामान सब ल्याउने, मरमसला ल्याउने, तब न सब खानु पर्यो नि, सामान त ल्याउनु पर्यो नि।
यता पाइँदैन?
यहाँ त यहाँ पाइँदैन, यहीँ से ल्याउँछु।
ए तरकारीहरू पाइँदैन यता?
यहाँ कुछ नहीं पाउँदैन।
केही पाउँदैन। ल जानु जानु, तपाईँको मान्छेहरू गइसक्नु भयो जस्तो।
ल ल गइसक्यो है।
ल
मान्छे त धेरै भयो नि,
मान्छे धेरै भयो रे हो, धेरै ए
त्यहीँ धेरै भयो, त्यही भएर
धेरै नबसौँ न त,
नबसौँ, दुई टिप गरौँ न, दुई टिप।
उतापट्टि केही फरक पर्दैन हो। बस्नु बस्नु बस्नु, कहाँ 15 जनासम्म बस्छ
ए पानी छिर्यो,
हो, हामीलाई पनि थाहा छ।
पौडी खेल्न आउने मात्रै हो। ए ढल्क्यो,
लगी लस्कै छ
ए यस्तो हल्लिरह
ले।
कस्तो मुटु टुक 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 भइरहेछ।
हेर्नु न, यस्तो यति 1 इन्च पनि छैन, 1 सेन्टिमिटर छ।
अँ भने
स्वाट्ट छिर्यो भने त छिरिगयो नि यो।
छिरिगयो नि त्यही त।
ल ए
ए बिस्तारै,
ए छिर्यो के, पानी छिर्न थाल्यो,
ओ सुखसागर रामले
नहलाउनु कसैले, पानी छिर्यो,
पानी छिरिरहेछ। ल ल हल्ल्या छैन,
यहाँ छिरिसक्यो। कसले हल्लायो?
नहलाउनु न,
छिर्यो, पानी छिर्यो।
चुप लाग।
पानी पानी फाल्ने पानी। ए सुखसागर लगी धेरै फ्याँक्दैन आए त।
कसले हल्लाइरहेको छ ढुङ्गा? नहलाउनु।
नहलाउनु न डुङ्गा।
यस्तो गर्दा त मान्छे बुढिहाल्छ।
हामी नै कामिरा जस्तो छ नि, तर सबै डुङ्गाभित्र पानी छिरिरहेछ कि यतापट्टि ढल्किरहेछ। एकछिन एकछिन,
पकड्ने अरू पनि सट सट रहु न, सटै छ यो, सटै छ, सट्टै आस्ते रहु न, सटै छ।
समाते समाते बाहिर हाम्रो समातिसक्यो।
ओए यस्तो कस्तो गरिरहेछ भाइ।
बिस्तारै बिस्तारै बिस्तारै
है आरामले उतार्नु है, आरामले
आरामले, अब के हुँदैन,
आरामले उतार्नु है। अनि हजुरहरूको थाहा भयो नि कति कष्ट।
धन्न हाम्रो डुङ्गा पल्टिएन। नदी पार गरिसक्दा हामी सबै आत्तिएका थियौँ।
डर भयो नि त हामीलाई।
केही बेर नदी किनारमै सुस्तायौँ।
खतम हुन्थ्यो त यार ख्याल ख्यालमा।
अँ भने ख्याल ख्यालमा गइहाल्थ्यो नि।
अन्तिममा सबजना किन कराएको दाइ?
किन माझी
अहिले त डरले एकछिन जिउ कामिरहेको छ, एकछिन मात्रै ठिक
मेरो नि हेर्नु, मेरो खुट्टा काम हेर्नु नि
उसको
हो भने मेरो
यो
त्यो यो
आकाशमा र समुद्रमा।
यस्तो त ए
के हो हाम्रो ग्रह दशा कि म्याचिङ?
ल ल जानु जानु।
हामी तिनजना चाहिँ सँगै हुनुहुन्न कि क्या
होइन भएर चाहिँ खड्को कट्छ।
हो? सुन्नु न अजयजी, हामीलाई त्यो बिचमा आउँदा अनि यो डुङ्गा ढल्किँदाखेरि एकदम डर लाग्यो। तपाईँहरूको मनमा चाहिँ डर थिएन अलिकति नि?
हामीले पनि डर थियो नि, त्यो डुब्यो भने त हामीहरू त्यो नदीमा भाँसिहाल्थ्यौँ।
हो हो
हो त, सबैको ज्यानको मृत्यु थियो अहिले।
अहिले
अनि त्यसको माझी छैन क्या, त्यसको नि छोरा छ क्या, त्यसलाई आउँदैन त्यति चलाउने, हिँड्नु
अघि डुङ्गा पल्टेको भएदेखि तपाईँहरूले हामीलाई बचाउन सक्नुहुन्थ्यो?
बचाइहाल्थ्यो।
अँ तपाईँ आफै हेलिन्थ्यो भनेर भन्दै हुनुहुन्छ त।
हो त्यो होइन, अनि समातेर यहाँ वार पार गरिहाल्थ्यो।
तपाईँहरूकै टेन्सन भयो अब त दिदीहरूको के कसो होइन।
धेरैजना चढ्ने बित्तिकै डर लाग्यो कि सुरुमै?
होइन, हामीहरू यतिजना बस्छौँ होइन, तर हामीहरूलाई थाहा छ उता अलि बढी भयो भने भर यता हामी झुक्ने, यता बढी भयो भने उता झुक्ने।
बेस बढेपछि नि त उतातिर लैजानु।
तपाईँहरूमा त्यस्तो भएन, उता गयो भने उतै झुक्दिने, अनि पानी पस्यो, पानी पस्दा त अब के हुन्छ के हुन्छ त्यस्तो भइहाल्यो कि। पछाडि बैराज बनेको छ, तपाईँले हेर्नु भएको छ?
छैन।
च्यानल एकदम राम्रो बनाएको छ त्यहाँ र यो बैराजको बिचबाट सिधा मिलाउने के,
कोशीको पानी त्यहाँको ब्यारेजमा सिधै लैजानको लागि
बिच सिधै लैजानको लागि यो च्यानल खनेको।
यो च्यानल, यो खनेको च्यानल हो, यो प्राकृतिक हिसाबले बनेको खोला होइन।
हजुर, खनेको च्यानल। होइन होइन होइन, यो चाहिँ इन्डिया सरकारले च्यानल खनेको
होइन,
यो गाउँभन्दा उतापट्टि अर्को खोला छ, यो भन्दा पनि ठुलो।
हो। ठुलो खोला छ, धेरै ठुलो।
हो धेरै ठुलो छ।
ए, अनि यो पानी त्यतै जान्थ्यो।
अनि बाँधमा दबाब थियो, त्यहाँ कट्न सक्थे, अनि त्यही भएर यो सरकार बिचमा कोसी लाउनको लागि नेपाल र भारतको बिचबाट खनेको त साल भयो, एक साल जति भयो
कहिले हो?
अनि गाउँले विरोध गरेन।
गऱ्यो। अनि भन्छौँ उपरबाट यो कोसी निरीक्षण हो, यताउति यो बन्दै हुँदैन होइन, तपाईँहरूको एउटा नत्र पुल दिन्छु, डुङ्गा दिन्छु, यताउति सबै भनेर अनि खन्न चालु गरेको, तर केही दिएन।
अनि खन्न चाहिँ को आयो नि यहाँ
500-600 जति ट्र्याक्टर आएको इन्डियाबाट, किरान पनि आएको थियो 50-60 वटा।
इन्डियाबाट?
कति खरब पैसा इन्डिया सरकार बर्बाद गर्यो यहाँबाट। अब नेपालको जुन जुन मान्छे ठुलो हो नि त्यो त्यहाँ ठेकेदारी गरेर काम गरायो।
यस्तो कतिवटा तर्यौँ हामीले?
धेरै कति 10वटा भइहाल्यो,
10वटा। अब अगाडि कतिवटा जति होला?
दुईवटा अरू होला।
नमस्ते, कता हिँड्नुभयो तपाईँहरू? बजार? पहिलादेखि यो दुइटै खोला थियो यहाँ?
यस्तो छ कि यसमा खोलाको ग्यारेन्टेड हुँदैन।
हजुर।
अब कुनै बेला बाढी आएर तिनवटा चारवटा खोला पनि बनाउन सक्छ, कुनै बेला एउटा पनि हुन सक्छ। अनि कोसी पुरै उता थियो, यो बिचबाट एउटा मुहान निकाल्नलाई तपाईँको भारत सरकारले एउटा जेसिबी लगाएर, मेसिन लगाएर यो बलुवा थुपारेको हो र यताबाट एउटा खोला निकालेको।
हजुर।
भूमि चाहिँ हाम्रो नेपालको हो, तर सम्झौताको हिसाबले हामीसँग सम्झौता गरेको छ इन्डियाले, र हामी उसको मातहतमा छौँ।
त्यो उँचो स्थल बनाएको। पानी धेरै भयो भने मान्छेहरू त्यहाँ बस्छ। अनि जुन मान्छे भैँसी चराइरहेछ त्यो मान्छे त्यसमा त्यो माथि बस्छ। हेर्नु हेर्नु दिदी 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 एकचोटि यहाँबाट हेर्नु कति भैँसी छ।
है,
त्यो भैँसीको ठाउँमा धेरै मान्छे छ, 10-12वटा।
ए टन्नै रहेछ।
त्यो सबै मान्छे पानी खानको लागि यतै आउँछ।
अर्को यस्तो कल यहाँ बिचमा छैन कतै? कि गाउँमा जानु पर्यो?
छैन कतै, गाउँमा जानु पर्यो गोबरगढा।
माछा कति मार्नु भयो त?
अब पानी बढेको छ, अब कहाँबाट अब घरतिर जानु।
फर्किने।
ले अब तोरा फोटो खिचैछ, तोरा फेसबुकमा हाल्ब, बुझल न? डाइरेक्ट तोरा काठमाडौँ पठेबो। रुख तोरा हम।
को छ काठमाडौँमा उहाँको?
छैन, त्यसको छोरा छ नि, त्यो काम गरिरहेको छ।
दाइ, हामी जान सक्छौँ नि?
हजुर हजुर हजुर, नाउ त छैन, अब यति पानी हुन्छ,
ए
अब के गर्नु त, अब 2 घन्टा 3 घन्टा जतिमा त दिदीहरूले पनि फर्किहाल्छ। धन्यवाद धन्यवाद।
किन धन्यवाद भन्नुभएको?
अब यति भिडमा आउनुभयो दिदीहरूले, हजुरहरूले यति कष्ट काटेर आउनुभयो, त्यसको लागि अब हामी पनि धन्यवाद दिन्छु।
यति कष्ट त्यही
यति अप्ठ्यारो गरेर आउनुभयो त्यसको लागिमा।
यति रहेछ। भेट डाँड है त।
जङ्गार, यस्तो जङ्गार त कति तरियो तरियो, मैले गर्नै बिर्सेछु भने क्या। बरु थाहा छ यस्तो हुँदो रहेछ बेला बेलामा यस्तो पानी चाहिँ बरु आइदिरहेदेखि अलिक शीतल हुन्थ्यो भने जस्तो लाग्ने क्या। खुट्टालाई त हुन्छ नि शीतल। फेरि आइसक्यो, अब कति गरेर साध्य हुन्छ त? डराइरहेको छु क्या हो हिँड्नुमा? डराइरहेछ?
गोबरगढा ठाउँ भनेको यही हो।
ए, कतिवटा घर छ यहाँ?
80-90वटा घर होला।
अनि बोर्डर चाहिँ कता छ?
बोर्डर चाहिँ त्यो घर छ नि, त्यो घरको नजदिकै हो।
हजुर।
त्यो बोर्डर त्यहाँबाट इन्डिया उता हो, यता नेपाल हो।
ए
हामी सँगै हनुमाननगरबाट आएका शङ्करको घर गयौं। नौला मान्छेहरूलाई गाउँघरमा असाध्यै प्यारो गर्ने।
चिनी लाभले
एकादको चलिया
खीर जस्तै छ दही पनि।
यता दुई परा खाली छ, यता then
सन्चै हुनुहुन्छ? पहिलादेखि तपाईँहरूको घर यहीँ हो बुवा?
हो हजुर, यहाँ 7 पुस्ता भनिरहेको छ।
बुवाको बुवा, बुवाको बुवा, बुवाको बुवा भनेको 7 पुस्ता भयो।
यहीँ बसिरहेको यही ठाउँमा।
यही ठाउँमा?
पानी पानी जता पनि हेरौँ तता चाहिँ पानी पानी। अब चाहिँ डरले त चाहिँ खाना पनि मन लाग्दैन। अब के गर्ने, कता जाने, यता चाहिँ यतै चाहिँ बसेछ। अब यतै मन लाग्यो, बाल बच्चा छ, हामीहरूको चाहिँ दिल्ली पन्जाब गर्न सक्दैन, हामीहरूको चाहिँ मोटा उठाउन म चाहिँ सक्दैन। अब चाहिँ के चाहिँ भैँसी राख्छ दुईवटा चारवटा छ, यसमा चाहिँ दुध हुन्छ, बेच्छु। दुख त दुख। यता चाहिँ साइकल पनि चलाउन अहिले ठाउँ छैन, यता छैन। अहिले चाहिँ भन्छ नगरपालिका हो, यो चाहिँ नगरपालिकामा परेछ। अहिले चाहिँ बाटोमा चाहिँ माटी पनि यो चाहिँ नगरपालिकाको दिएछ छैन, रोड कता बनाउने, यो चाहिँ बिजुली कताबाट ल्याउने हो। नाम नगरपालिका, यो चाहिँ एउटा चाहिँ फिल्ममा छ, बाप मरेछ अन्यारैमा या बेटाको न छ के अरे पावर हाउस।
गाउँको पुछारमा पर्ने मुसहर टोलमा आज पूजा रहेछ। गाउँभरिका आइमाई केटाकेटी त्यही भेला भएका थिए।
ए विश्वास नहीं राखबी त ए दुनिया जजन ए भगवान के आबी ए बीमारी कतौ नहीं छुटो जो ए दहे काली ओकरा के करतौ ए दया ए आँख समस्या ए नहीं गिराबै छी त ए तोहर नजर कमी हेतौ।
दिनको लागि हामीले त्यस्तो त्यस्तो
वएह छियै माता अथी भगवती,
अगाडि गएर माथि दिने त्यस्तो कुरा भन्नु
वएह भगवती मायके।
राम्रै कुरा भन्नु, हामीहरूको भाषामा राम्रै कुरा, हजुरको भाषा त बुझेन नि, त्यही भएर गडबड।
होइन, म यो जुन विषयमा आएको छु नि
हाम्रो पहाडमा पनि देवीहरू, हाम्रो पहाडमा पनि देवीहरू आयो भने त त्यस्तै खेल्छ।
देवीहरू
शरीर भरमा गएर ए फेरि आयो।
फेर एलै, फेर।
यो चाहिँ धेरैभन्दा डेन्जर छ।
ए एकर सेवा करै छी के ए मुसहर सबके सेवा करै छी, ए हमरा जतिया के सेवा करै छी, ए सबके सेवा करै छी। ए बोल
हजुर हो।
ए दीदी ए ए उ देखावत, ए उ देखावत, ए हमले छियौ ए सेवा ए नर लोक के ए गरीब के ए सेवा नहीं छै ए नहीं छै ए सेवा होइ छै ए खुद ए बड़का बाबू के, ए बड़का बाबू ए ई लगबै छी दीदी, ए ई लग।
कुनै आफत आयो भने अनि पूजा गर्छ, पूजा गरेर अनि सबैजना प्रार्थना गर्छ अनि बस्छ त्यहाँ। अनि त्यही बेला अनि पूजा आधा घन्टा जति बस्छ नि, अनि त्यसपछि त्यो देवी आउँछ त्यसको शरीरमा। अनि त्यो देवी आएपछि जुन समस्या हुन्छ अनि त्यो समस्याले हेरिदिन्छ होइन, त्यो कारणहरूलाई एकदम निको पारिन्छ यो। यसको माथि मलाई धेरै नै विश्वास छ, किनभने एकजना हाम्रो साथी थियो कि ठुलै छ, 20-22 वर्षको छ, त्यो अलिअलि फुस्किया थियो, तर त्यसलाई पनि यो राम्रो बनायो।
अनि अब लाइफ ज्याकेट चाहिँ अब धेरैवटा जुटाउनु चाहिँ सकिएन, दुईवटासम्म जुट्छ है जस्तो भयो। अनि त्यो हामी पाँचजनालाई सबैलाई भाग नपुग्ला भनेर म अलिकति आफ्नो ज्यान नै पहिलो प्राथमिकता हुनुपर्छ भनेर चाहिँ हतनपत्ता एउटा लाइफ ज्याकेट छोपेर लगाइहालेँ हो। अब अर्को एउटा लाइफ ज्याकेट आउँदैछ, तपाईँहरू चारजना मध्ये कि चिट्ठा हाल्नु पऱ्यो कसले लाउने भनेर गोला।
कसले लाउने भयो?
घाम अस्ताउने बेलामा हामीले फर्किने सुर कस्यौं। उत्तरतिरको आकाशमा बादल मडारिएको थियो। पहाडमा कतै पानी परे जस्तो छ। अब नदी र जंगारहरू पनि बढ्छन्, उनीहरूले सुनाए।
गाउँ छिर्ने अलि ठूलो भङ्गालोमा अघिको भन्दा पानी निकै बढेको थियो। तत्काल डुङ्गा बोलाउन सम्भव थिएन। घाम अझै पश्चिम लाग्दै थियो। अघि बढ्ने कि गाउँ फर्किने, हामी दुविधामा थियौं। सँगै फर्केका अजय र शुभसागरले पानीको गहिराई नापे। उनीहरूले पानीमा बनाएको बाटो पछ्याउँदै हामीले भङ्गालो तर्यौं।
ल यिनीहरूलाई जोगाउनु, क्यामेरा जोगाउँ, केही छैन, आउनु आरामले आउनु।
हिँड्नुमा बिस्तारै
पुरै आत्ताका रिपोर्टरहरूले पानीमा डुबेर रिपोर्टिङ गरेर भिडियो भाइरल हुन्थ्यो। हामीले पनि त्यही बाटो समातेको, अन्तिममा केही नलागेर।
कस्तो भयो त आजको यात्रा? हेर्ने कथासँग त पहिलोचोटि है तिमी यात्रा गरेको। आउँदा त झन् पानी यति यति भइसकेको रहेछ नि।
त्यति बेला त पानी त झन् माथि माथि, म त के माथि यति तैरेको नि, मेरो त यति यति आएको थियो नि, के पुरा जीवन दाईको हातमा यस्तरी झुन्डेर आयो नि त्यहाँ पनि।
त्यो त खोला नि थिएन त्यो त।
अनि कमल दाईले फेरि सर्प भनेपछि त सातै गयो दिमागले कामै यति गरेपछि मान्छेले कसरी बाँचेको रहेछ यो ठाउँमा पनि देख्यो होइन।
कति दयालु होइन भनौँ न, सहयोगी हुँदो रहेछ, मिलनसार हुँदो रहेछ। जसले पनि देख्यो भने ए बस न सन्चै छौ, भात खाएनौ, खाजा खाने कि भोक लाग्यो होला।
भात खायो कि खाएन सोध्ने होइन।
अनि आशाजीको कस्तो भयो नि?
आजको यात्रा चाहिँ मेरो भनाइमा चाहिँ पानी पानीमा यात्रा भयो। अस्तिको हाम्रो त्यो बितेको कथा, लडाकुको कथाहरूमा सङ्गीत अनि त्यसपछि फेरि मान्छे बोलेको शान्त थियो नि, त्यस्तै हामी पानीमा छाप्ल्याङ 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 गर्दै हिँड्यो होइन, कसैले बोलेको केही सुन्ने थिएन के। अनि फेरि यस्तो झार आउँछ अनि हिँड्यो अनि शान्त के, अनि फेरि नदी आउँछ छाप्ल्याङ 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 होइन, शान्त के, दामी दामी भयो। हाम्रो डुङ्गा आयो, अब हामी जाने।
ओके।
त्यहाँ कस्तो राम्रो के, त्यो दाइले अघि नै तरकारी छोडेर जानुभएको थियो। दाइ तरकारी यो पालि पनि छुट्ला।
के छोड्यो?
हिँड्नुमा तर
कस्तो भयो तिम्रो आजको दिन?
यो ठुलो भँगालो सकेस् भन्छु है। ऊ पारी खोलाको डिलमा बसेर पर हेरेर हेरेको भरमा लेख्दिनँ भन्दिनँ सजिलो छ, तर यहीँ हेरेर यसरी उनीहरूले दैनिक गर्ने यात्राहरूमा हामी पनि सहभागी भयौँ र त्यसले चाहिँ गहिरोसँग मान्छेका पीडाहरू, दुःखहरू, दैनिकीहरू बुझ्न पायौँ। हाम्रो काम त कथा भन्ने हो, आजको दिन पनि अर्को एउटा कथा भयो।
धेरै धेरै धन्यवाद।